गाइजहरू, तपाईँहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। आज फेरि हामी यहाँबाट चाहिँ हामी टिच भन्ने ठाउँमा आएको छौँ। यहाँ चाहिँ फाइनली मसँग प्रकाश सर हुनुहुन्छ।
टिच भन्ने ठाउँमा टिच्च लाउँला।
टिच लाउनु लाम दिउँसोको गाडी साडी नचल्ने, आज बिदाको दिन चाहिँ मसित आएर हुनुहुन्छ प्रकाश सर। स्वागत छ। के छ आजको, के छ, के भयो विशेषता?
धन्यवाद। आजको विशेषता स्याउ खाने, पानी खाने, अनि कुर्लुङ खाने, अरू खानु त्यस्तै भयो, कहीँ केही खुल्ला छैन।
सबै बन्द रहेछ आज। हिजो लास्टै घुम्यो राम्रो होइन? अरू
आज पनि घुमिन्छ घुम्न, तर कतिखेर घुमिन्छ नि थाहा हुन्छ।
हिजो शरीर घुमाइयो, आज दिमाग घुमाइयो।
आजमा घुमाइयो
के छ अब पोल्यान्ड तपाईँ आएको कति भयो अरे?
भयो 8-9 वर्ष।
9 वर्ष भयो। के छ पोल्यान्डको विशेषता? अरू भाषा त फररै बोल्नुहुन्छ के अरे?
फरर नेपाली त म ए टु जेड बोल्छु।
नेपाली इङ्ग्लिस पनि फररै हो,
इङ्ग्लिस यहाँ त भाषा त English, Polish, Hindi, Nepali, Arabic, Korean भएन भने जापानिज सुद्धा सिक्नु लागेको छु अब जाने भनेर त भन्नु।
फररै हो। Korean नि बोल्नुहुन्छ होइन? जापान जानुभयो। अरू के छ यहाँ विशेष? के र यहाँको सबैभन्दा राम्रो के छ यहाँ भन्नु त? पोल्यान्डको राम्रो भन्नु भन्नु न, शर्माउनु हुन्न।
सबै राम्रो छन् यी नानीहरू, यस्ता छन् यी नानीहरू, राम्रो राम्रो छन्। त्यही हो
ठिक छ।
सबै यहाँको नियम कानुन राम्रो अरूभन्दा।
त्यही त मेन सहरमा घरमा जिस्किएर भन्दा पनि अरूमा होइन। घर चाहिँ बागलुङ भन्नु, बागलुङ कुन ठाउँ रे?
बागलुङ गेहुकोट,
भ्युकोट। बागलुङ बजारबाट कति टाढा?
बागलुङबाट बजारबाट 2 होइन गाउँपालिका, गाउँले मान्छे हो नि त।
नगरपालिका हो? गाउँपालिका। ठिक छ, ठिक छ। तरै बस्न राम्रै छ, जे होस् होइन। पोल्यान्डमा नि 10 वर्ष भयो आउजाउ भइरह होइन। कति घर गएर आउनुभएको अरे भर्खर?
भर्खर घर गएर आएको, त्यही भएर अलिक कालो कालो भएको छु। पहिला अलिक गोरो गोरो थिएँ मान्छे म, अहिले घर गएर आएर कालो कालो भएको छु।
हजुर
त्यस्तै छ, यस्तै हो। अब यो पोल्यान्ड भन्ने यो
ठिक छ। नराम्रो छैन, राम्रो त्यति धेरै पनि छैन।
त्यही त नि, नेपालमा इन्डियातिर सोच्ने जस्तो हाम्रो छैन यहाँ पोल्यान्डमा, तर यहाँ आएपछि अब त्यही हो, विदेशमा जहाँ पनि यस्तै हो भन्ने कुरो त।
त्यस्तै हो, मन नपर्छ। ठिक छ, ठिकै छ। ल जे होस्, तपाईँ त विभिन्न देशहरूमा घुम्नु, कहाँ कहाँ घुम्नु अरे तपाईँ? कुन कुन देशमा जानु?
म अब सुरुमा इन्डियाबाट सुरु गरियो,
हजुर,
अनि दुबई गएँ, बेरिन,
ए होटेलमै गर्नुभयो होइन इन्डिया? अनि
दुबई गएँ, बेरिन गएँ,
बराइन दुबई कति बस्नु?
दुबई 2 वर्ष, त्यहाँबाट बरान 2 वर्ष
बराइन 2 वर्ष होटेलमै हो?
होटलमा।
हजुर। अनि
त्यसपछि कोरिया गएँ, कोरिया 2 वर्ष, अनि पोल्यान्ड आएको नि अब 9-10 वर्ष लागिसक्यो।
हजुर भनेपछि होटलको अनुभव के छ है? किचनको काम त सबै गर्नुहुन्छ के अरे, अलराउन्डरै हो सब?
अब अलिअलि गरिन्छ, त्यही हो। यो पढाइको र होटलको काम कहिले सिद्धिन्न हजुर।
आफूलाई कहीँ गएर पछाडि सारिन्न। ठिक छ। अब जिन्दगीमा अनुभवहरू बटुल्न आफ्नो
जे होस् कहीँ न कहीँ गएर केही न केही खाने बाटो गर्न सकिन्छ, भाँडा धोएर भए पनि खान सकिन्छ।
त्यस्तै। अब के छ त घर जाने प्लान कहिले? भर्खर आएको 2 महिना भयो क्या।
भर्खर आएको 2 महिना हुँदैछ, हजुर। अब जानु पर्ला 18-19 महिनापछि।
अब पिआरको बारेमा धेरै साथीहरूले सोध्छन्, पिआर किन ल्याउनु भएन 9-10 वर्ष हुँदा नि, के भयो प्रोसेस?
यहाँको पिआर ल्याउनुभन्दा अस्ट्रेलिया त के अरे आइटिएस पढेर अस्ट्रेलिया जानु सजिलो छ नेपालबाट बरु।
हो
त्यति गाह्रो बनाइदियो छ यहाँ आइटिएसको लागि, के अरे यहाँको पिआरको लागि।
उसको लागि
तर पिआर लिएर पनि खासै केही उपलब्धि हुनेवाला छैन यहाँ।
उपलब्ध त्यो अरू देशमा जान सकिन्छ भन्ने त्यति होइन।
अरू देशमा हामी त्यसै पनि जान सकिन्छ, त्यो टिआरसी कार्डमा पनि जान सकिन्छ। त्यही हो, त्यहाँ काम गर्नु पऱ्यो, जता आफ्नो साथी हुन पऱ्यो।
काम गर्नको लागि
अब त्यसै गएर भएन। मेरा बाबु यस्तो टिआरसी टिआर कार्डले खाना दिन्न होइन, खाना दिने काम गरेरै हो। पिआर लिएका यहाँ भाइ साथीहरू पनि छन्, कति छन्, सँगै काम गर्ने पनि छन्।
सँगै काम गर्ने पनि हुन्छ हामीसँग।
तर उनीहरूको एउटा उयो अब उनीहरूको तपाईँले हाम्रो कामको गरौँ क्या, यहाँ पिआर सिआर भन्ने पिआर भन्ने
उनीहरूले नै काम उयो, हाम्रो नि उयो। काम राम्रो पाउनु पऱ्यो, मेन कुरा त्यही हो होइन।
त्यही हो, त्यही हो।
काम राम्रो ठिक छ होइन।
अरू सबै ठिकै छ। हामीलाई अब त्यो फ्यामिली स्यामिली ल्याउने यताउता भन्छन् नि, त्यो ल्याउनु हाम्रो टिआरमा पनि मिल्छ, पिआरमा भनेर पिआरमा मिल्छ नि होइन, टिआरमा पनि मिल्दो रहेछ। मैले अहिले ट्राई गरेर आएको, मिल्दो रहेछ।
टिआर मिल्छ मजाले मिलिहाल्छ। तपाईँले त आफ्नो छोराको लागि अप्लाई गर्नुभएको थियो, के भयो अरे खास?
त्यो हामी बुढाबुढीसँगै आउनुपर्ने रहेछ, छोराछोरीलाई ल्याएर एक्लै, ए छोरालाई मात्रै एक्लै बाउसित या आमासित एक्लै एक्लै पठाउनु, अलग गरेर पठाउनु रहन्छ, या उनको सहमतिमा त्यहाँ साइन गरेर त्यस्तो पेपर भयो भने बल्ल पठाउँदो रहेछ।
ए छोरालाई मात्र पठाउनु भिजालाई भिजा तपाईँको रिजेक्ट भएको होइन? छोरा कति वर्ष हुन्छ छोरा?
छोरो 16-17 17 वर्षको भयो।
फ्यामिलीमा बोलाउँदा त्यो गर्न पर्ने रहेछ, त्यसरी चाहिँ तपाईँको छोराको रिजल्ट।
डिपेन्डेन्टमा, मेरो डिपेन्डेन्टमा बोलाउँदाखेरि त्यो गर्नुपर्ने भयो। अब 18 वर्षपछि त ऊ आफ्नै भिसा आउन सक्ने भयो। अब त्यो प्रोसेस चाल्नु पऱ्यो, केमा भयो कसरी।
त्यो ठिक छ। ल कुरा राखिदिनु भयो, तपाईँको अनुभव राख्नुभयो, हस् धन्यवाद सर, बागलुङको सरलाई। ल अब फेरि फेरि हामी कुरा गर्नेछौँ, बस्नेछौँ है त, धन्यवाद।